यो चाहिँ आज हामीलाई बेलुका बिहान 8 बजेतिर एउटा सूचना आयो कि यो बाफीकोट 3 को भाग्ले भन्ने स्थानमा यो सानीभेरीको बिच टापुमा आधी डुबेको अवस्थामा एउटा चाहिँ डेड बडी देखियो भनेर हामीलाई खबर आयो।
हजुर। हजुर। हजुर।
खबर आउने बित्तिकै प्रहरी चौकीको अवस्था टोली आयो।
हजुर।
आइसकेपछि एउटा लेडिजको शव छ भन्ने हिसाबले उसले बुझेर भनिसकेपछि मैले इन्सपेक्टर साहबको टोलीलाई पठाएँ, सोको साइडको इन्सपेक्टर साहबको टोली पठाएँ।
हजुर। हजुर। हजुर।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ऊ पनि यहाँ आइपुगेर बुझ्दाखेरि चाहिँ उहाँको त्यो नानीको आइडेन्टिफाई भएको थिएन क्या सुरुमा, अन्य हेर्ने ओर्ने काम भइरहेको थियो।
हजुर। हजुर।
त्यसपछि पछि स्थानीय मान्छेहरू बोलाइयो, हामी आइडेन्टिफाई गर्नतर्फ लाग्यौँ।
हजुर।
आइडेन्टिफाई गर्नतर्फ लाग्यौँ, लाग्दाखेरि चाहिँ यही बालीकोट वडा नम्बर 3 को
हजुर।
निराजन बोहराको छोरी भन्ने खालको चाहिँ हामीले आइडेन्टिफाई शनाखत गऱ्यौँ होइन।
हजुर। हजुर।
अनि त्यसपछि उहाँहरूलाई घर परिवारलाई बुझ्दाखेरि चाहिँ यो जो नानी हामीले कल्पना ओली वर्ष 14 कल्पना ओलीको भेटाएको थियौँ सुरुमा हामीले होइन।
ए हजुर हजुर।
अनि सबै स्थानीय मान्छेहरूलाई बुझ्दाखेरि चाहिँ कल्पना ओली लगायत उहाँ उसको बहिनी एकजना सरी उर्मिला ओली है सुरुमा भेटायौँ हामीले, उसको बहिनी चाहिँ कल्पना ओली, अनि उहाँको ठुलो बुवाको छोरी सपना ओली, तिनजना चाहिँ हिजो बेलुका 4 बजेतिर यो आफ्नो गाउँबाट पारिपट्टि सानीभेरी पारिपट्टि
हजुर हजुर। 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 हजुर।
एउटा बिहेमा आफन्तको बिहेमा बिहे हेर्न निस्केको रहेछ हिजो बेलुका 4 बजे।
हजुर।
अनि त्यसपछि उनीहरू घर फर्केर बेलुका 7-8 बजीसम्म नफर्किसकेपछि अब घर गाउँतिर हल्ला खल्ला पो सोधेखोजी भयो, आफन्त गाउँ सोधेखोजी भयो, सबैतिर सोधेखोजी हुँदाखेरि उनीहरूले कतै पनि फेला पार्न सकेनन्।
हजुर। हजुर। हजुर।
नपाइसकेपछि उनीहरू अन्य खोज तलासकै क्रममा थिए, प्रहरीलाई खबर गरेका थिए, प्रहरी उनीहरू भएर खोजी नै रहेको थिए।
हजुर। हजुर।
तर अब बेलुका रात्रि भइहाल्यो, धेरै खोज तलास गर्न सकिएन होइन।
हजुर सर।
अनि अहिले बिहान भेटेपछि त्यो तिनजना गएको मात्रै एकजनाको भेटेको सुरुमा उर्मिला ओलीको।
हजुर सर हजुर।
त्यसपछि बल्ल थाहा भयो कि तिनजना त मिसिङ छन्, तिनजना मध्ये एकजना यो नानी भई होइन त।
हो। हजुर। हजुर।
अनि अरू चाहिँ घरमा त हामी खलालो हुँदा अलिक समस्या भएर चाहिँ खोजिरहेको छ त्यही भएर।
हो। ए हजुर।
अनि अरू खोज्दै जाने अरू पनि कोही छेउछाउमा छ कि भनेर खोज्दै जाँदाखेरि त्यो लगभग 150-200 मिटर अलिकति टाढा कल्पना ओली, वर्ष 12को कल्पना ओली, उर्मिलाको स्वयं बहिनी,
हजुर। हजुर। ए उर्मिलाको आफ्नै बहिनी। हजुर।
आफ्नै बहिनी वर्ष 12को ऊ भेटिन्, उसको डेडबडी भेट्यो।
ए हे हे। हजुर। हजुर।
अनि अझै खोज्दैछौँ हामी, अर्को चाहिँ भेटेको छैन भन्छ।
यिनीहरू चाहिँ बिहा हेर्न हिजो कति बजे गएका रहेछन् सर उता पारिपट्टि?
खोज्दैछौँ, हिजो 4 बजेतिर गएको रहेछ। जाँदाखेरि पुल तरेर गए।
4 बजेतिर। हजुर हजुर।
अनि आउँदाखेरि यिनीहरूले के गर्यो भने पुलभित्र लाग्यो उकालो चढेर माथिबाट चढ्नु पर्छ त्यो झोलुङ्गे पुल के,
हजुर। हजुर सर हजुर।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यिनीहरूले पुलमा जान झ्याउ लाग्यो जहाँसम्म लाग्छ।
हो हो। हजुर।
अनि तल ठाउँमा चाहिँ आउँदा आउँदै बाटोमा यो गाई गुड्ने ठाउँ बनाएको छ कि अलिकति ढुङ्गासुङ्गा राखेर गाई गुड्ने बनाएको छ।
हजुर। हो हो हो। कलभट बनाएको हुन्छ नि कलभट। हो हो।
कलबटै पनि नभनौँ, सम्म गाडी गुड्न सक्ने पानी अलिकति सम्म भएर जाने खालको बनाए।
ए हजुर।
त्यो ठाउँबाट यिनीहरू चाहिँ हात समाएर तिनजना सँगसँगै तर पुलमा जान झ्याउ लाग्यो भन्ने हिसाबको मनोविज्ञान भएर त्यसरी खोलामा परेको अवस्था चाहिँ देखिन्छ हजुर अहिले हेर्दाखेरि बुझ्दाखेरि होइन।
हो हो हो। हो। ए अनि अर्की उसको चाहिँ खोजी भइरहेछ।
खोजी भइरहेछ।
ए
अब हामीले हतियार किनेर सबै युनिटहरू प्रहरी लगाएर स्थानीय मान्छेहरू गएर हामी हिँडिरहेको छौँ, भेटेको छैन।
हेरिरहेको। अब त्यो सब चाहिँ हामीले कहाँ पठायौँ सर?
जिल्ला अस्पताल सल्लेमा जान्छ।
सल्ले।
अब त्यहाँ चाहिँ अब डायरी लिएर अन्य अनुसारका कुराहरू हुन्छन्, पोस्टमार्टम हुन्छ होइन।
हजुर। ए हजुर। अहिलेसम्म त्यस्तो शङ्कास्पद केही देखिया छैन है?
त्यस्तो छ सर।
केही देखिया?
छैन, शङ्कास्पद केही छैन सर।
हजुर। हुन्छ।
अब केही रहेछ भने पोस्टमार्टमबाट आइहाल्छ। तर अहिले हाम्रो प्राथमिक हिसाबले बुझ्दाखेरि पानीमा परेको भन्दा बाहेक हो त्यस्तो कुनै पनि सिम्टम्स छैन।